नमस्कार, स्वागत छ बुटोल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म गीता। आज मिति 2082 अश्विन 2 गतेका लागि बुटोलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुति भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटोल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाहरूका प्रमुख शीर्षकहरूबाट। संविधान दिवस मनाउने सरकारको तयारी, सीताबाबा सुरुङमार्गको काम 61% सकियो। नेपाल केराले आत्मनिर्भर बन्दै पश्चिम नेपालमा भूकम्पको धक्का महसुस, सामुदायिक वनमा चिउरे चमत्कार लगायतका खबर आजका विभिन्न पत्रपत्रिकाहरूमा छापिएका छन् भने सबैभन्दा पहिले बुटोल टुडे राष्ट्रिय दैनिकमा छापिएको संविधान दिवस मनाउने सरकारको तयारी शीर्षकको शुभ समाचार। विषम राजनीतिक परिस्थितिका बावजुद पनि सरकारले यस वर्ष पनि संविधान दिवस औपचारिक रूपमा मनाउने तयारी जुटेको छ। संविधान जारी भएको सम्झनामा प्रत्येक वर्ष असोज 3 गते मनाउने संविधान दिवसका लागि तयारी अगाडि बढाएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। संविधान दिवस मूल समारोह समितिको अध्यक्षतामा प्रधानमन्त्री सुशीला कार्कीले गर्नेछिन्। यसअघि नै सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको थियो। उक्त समितिको बैठक बसिसकेको छ। बैठकबाट सबै निकायलाई कार्यक्रम सञ्चालनका लागि परिपत्र गरिसकेको छ। गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीका अनुसार टुडीखेल स्थित सैनिक मञ्चमा यसअघि जस्तै मूल समारोह आयोजना गरिनेछ। यसमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत संवैधानिक परिषदका पदाधिकारी एवं विशिष्ट व्यक्तिलाई गृह मन्त्रालयले पत्राचार गरिसकेको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ सामुदायिक वनमा चिउरी चमत्कार शीर्षकमा समाचार रहेको छ। समुद्री सतहदेखि 200 मिटर उचाइदेखि 2500 उचाइसम्म हुने चिउरीको एउटा बिरुवा हुर्किएर दाना लाग्न करिब 8देखि 10 वर्ष लाग्दछ। एउटा बोटबाट करिब 4देखि 8 क्विन्टलसम्म फल दिन्छ। निस्ती गाउँपालिकाको मेत्यालको मौलाथर्की जोतमाया खम्चाले गत वर्ष चिउरीको बिजुला बिक्रीबाट 5000 रुपियाँ हात पार्दा उनी साह्रै खुसी भएकी थिइन्। आफ्नै गाउँको सामुदायिक वनमा हुर्किएका चिउरीका रुखहरूमा फलको भित्री भागमा रहेको बिजुलालाई आयार्जनको माध्यम बनेपछि आफू जस्तै धेरै महिलाहरू खुसी भएको उनले बताएकी छिन्। चिउरी असारे, साउने र भदौरे गरी असारदेखि भदौसम्म पाक्ने गर्दछ। एउटा चिउरी रुखबाट 50देखि 500 केजीसम्म बिजुला निस्कन्छ। त्यसलाई धोई पखाली घाममा सुकाउने, फुटेर कुटेर र बाहिरका बिजुलाको बाहिरी भाग केलाई छुट्याइन्छ। यसलाई बफाएर काठको पोलमा 2-4 जना छिमेकी मिलेर पोलेर घिउ निकाल्ने प्रचलन आजभोलि हराएको छ। पछिल्ला दिनहरूमा चिउरीको बिजुला नै बिक्री हुन थालेपछि चिउरीको बोटले गाउँमा महत्त्व पाएको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ छल्दी खोलाको झोलुङ्गे पुलले घुरकोट र इस्मालाई जोडियो शीर्षकमा समाचार रहेको छ। जिल्लाको घुरकोट गाउँपालिका र इस्मा गाउँपालिका जोड्नका लागि छल्दी खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। घुरकोटको बस्तु र इस्माको राङदलचर जोड्नका लागि छल्दीमा 370 मिटर लामो झोलुङ्गे पुल निर्माण गरिएको हो। सस्पेन्स ब्रिज डिभिजन ललित मार्फत 1 करोड 84 लाखको लागतमा निर्माण गरिएको उक्त झोलुङ्गे पुलको 779 जना मानिस अट्ने भरवाहन क्षमता रहेको छ। छल्दी खोलामा निर्माण गरिएको झोलुङ्गे पुलले स्थानीयहरूको घन्टौको दूरीलाई हटाउनुका साथै नागरिकलाई सहज बनाएको छ। भौगोलिक हिसाबले पहाडी क्षेत्रमा टाढा टाढा रहेका वारी र पारीका गाउँलाई जोड्नका लागि झोलुङ्गे पुलले विकासमा भिन्नै महत्त्व बोकेको स्थानीयहरू बताएका छन्। 2074 सालमा क्षेत्र नम्बर 2 मा 27वटा झोलुङ्गे पुलका योजना समावेश गरिएकोमा अधिकांश पुल निर्माण सम्पन्न भएको बताइएको छ। त्यसका अतिरिक्त पुल, सडक, खानेपानी, सिँचाइ लगायत पूर्वाधार निर्माणले त्यस क्षेत्रको नागरिकलाई थप सहज पुगेको छ र समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ एन्फालाई एएफसीले गरियो $10,000 जरिमाना शीर्षकमा समाचार रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई एसियाली फुटबल महासङ्घ एएफसीको अनुशासन तथा आचार संहिता समितिले कारबाही गरेको छ। समितिको गत अगस्त 21मा बसेको बैठकले नेपाललाई कारबाही गरेको विवरण एएफसीले आफ्नो वेबसाइटमा राखेको छ। AFC football Asian Cup Indonesia 2026को छनौटबाट नाम फिर्ता लिएको भन्दै एन्फामाथि कारबाही गरिएको हो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को पत्रिका रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा सिद्धाबाबा सुरुङमार्गको काम 61% सकियो शीर्षकमा समाचार छापिएको छ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको निर्माणाधीन सिद्धाबाबा सुरुङ मार्गको काम 61% सकिएको छ। सुरुङ ब्रेक थ्रु भएपछि कामले गति लिएको हो। हालसम्म लाइनिङ र ढलानको काम सकिएको सिद्धाबाबा सुरुङ मार्ग आयोजना कार्यालयका प्रमुख दुध अधिकारीले जानकारी दिए। उनका अनुसार 1126 मिटर टनेलमध्ये सुरुङ 1089 मिटर रहेको छ। सुरुङको भित्री पर्खालमा गरिने संरचनात्मक लाइनिङको काम सबै सकिएको उनले जानकारी दिएका छन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, ऊर्जा मन्त्रालय सम्हालेसँगै ट्रक लाइनको बक्यौतामा लागे घिसिङ शीर्षकमा समाचार छापिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले सोमबार ऊर्जा मन्त्रालयको पदभार ग्रहण गरेपछि पहिलो निर्णय नै डेडिकेट र ट्रक लाइनको बक्यौता उठाउने गरेका छन्। यसअघि उनी कार्यकारी निर्देशक हुँदा यही विषयमा तत्कालीन सरकार मन्त्रीबीच टकराव भइरहेको थियो। यो विषयमा सरकार, प्राधिकरण र व्यवसायको अलग अलग तर्क रहँदै आएको छ। 10 वर्ष अघिदेखि बक्यौता उठाउने यो विषयले हालसम्म निकास नपाएकोले पनि अहिले उनलाई यो विषय चुनौती बन्न सक्छ, किनकि यो चुनावी सरकार हो, समय धेरै छैन। अघिल्ला सरकारहरूले विद्युत बक्यौता उठाउनकै लागि विभिन्न आयोगहरू बनाए। आयोगको प्रतिवेदनका आधारमा समेत बक्यौता रकम उठ्न सकेको छैन। डेडिकेटेड ट्रक लाइनको व्यवस्था गर्ने र रकम उठाउने निर्णय गर्दा घिसिङ आफै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए। विद्युत बक्यौता उठाउने विषयमा उनले लगातार अडान लिइरहेका थिए, तर उनी प्राधिकरणको कार्यकारी निर्देशिकाको जिम्मेवारीमा रहँदा यो प्रयास सफल हुन सकेको थिएन। सोही विषयमा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कासँगको विवादका कारण उनी गत चैतमा कार्यकारी निर्देशकबाट बर्खास्त भएका थिए। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा गर्न नसकेको काम घिसिङले अब ऊर्जा मन्त्रीको जिम्मेवारीमा रहेर गर्ने तयारी थालेका छन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, जेनजी आन्दोलनमा गोलीले ठलेका लुम्बिनीका 3 युवा शीर्षकमा समाचार छापिएको छ। जेनजी आन्दोलन क्रममा लुम्बिनी प्रदेशमा पनि 3 युवाको ज्यान गएको छ। भदौ 23 गतेको आन्दोलनमा गोली लागेर घाइते भएका बाँके नेपालगञ्ज उपमहानगरपालिका 1 धमबोजी निवासी सुलभराज श्रेष्ठ, सोही स्थानका आयुष थापा र अर्घाँचीको भूमिका स्थान नगरपालिका 4 फलाम खिलीका 19 वर्षीय निर्मल सारू मगरले निधन भएको हो। उनीहरू तिनैजनाको काठमाडौँमा निधन भयो। सबैलाई गोली लागेको थियो। सरकारले उनीहरूलाई शहीद घोषणा गर्दै परिवारलाई राहत रकम दिने निर्णय गरेको छ। त्यसै दिनको आन्दोलनमा हालसम्म लुम्बिनीबाट 3 को मृत्यु भएको खुले पनि काठमाडौँमा शनाखत हुन बाँकी अझै शव रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छन् र समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, मेचीकाली राष्ट्रिय दैनिक पत्रिका रहेको छ। त्यसमा नेपाल केरामा आत्मनिर्भर बन्दै शीर्षकमा समाचार रहेको छ। चाडपर्व लक्षित गरेर उत्पादन गरेको लाखौं मेट्रिक टन केरा खेतमा तयार, स्वदेशमै पुग्दा पुग्दै विदेशबाट आयात नगर्न माग गर्दै किसानहरू समूह बनाएर सिंहदरबार र भन्सार विभागसम्म डेलिगेसन भनेर समाचार रहेको छ। नेपालमा उत्पादन हुने केराले आन्तरिक बजार थान्न सक्ने क्षमता छ। केरामा लगभग नेपाल आत्मनिर्भर बनिसकेको छ। अहिले चाडपर्व सुरु भएको छ र अब केराको माग पनि बढेको छ। दसैँ, तिहार र छठसम्म मनग्गे पुग्ने गरी नेपाली किसानले 9 लाखको मेट्रिक टन केरा उत्पादन गरेका छन्। यिनै चाडपर्वलाई लक्षित गरेर उत्पादन भएको लाखौं मेट्रिक टन केराले बजार नपाउने तर भारतबाट अस्वाभाविक रूपमा आयात भइरहेपछि किसानहरू गुनासो लिएर आफ्ना पालिका प्रदेश हुँदै सिंहदरबारसम्म पुगेर त्यसो नगर्न आग्रह गरिरहेका छन्। केरा उत्पादक किसानहरूका अगुवा विष्णुहरि पन्त, चितवनका अगुवा किसान धननाथ महतो, कैलालीका दिपेन्द्र थारू, कञ्चनपुरका सुरेन्द्र चौधरी, बर्दियाका टोपलाल थारू, नवलपरासीका लखु विक, चितवनका पूर्व अध्यक्ष यज्ञप्रसाद सुवेदी, कैलालीको टेकेन्द्र धामी र केरा जोन समन्वय समिति नवलपरासीका संयोजक युवराज माडे सहितको अगुवा किसानको टोली अहिले स्वदेशी उत्पादनको प्रवर्धन र बजार विस्तारमा राज्यको निकायको सहयोग माग्दै हिँडेको छ। उनीहरूले भन्सार विभाग क्वारेन्टाइन हेर्ने माथिका सबै कार्यालयमा पुगेर आफूहरूको उत्पादनको विवरण, बजारको सर्वे र आयातको अवस्था समेत केलाएर मागपत्र बुझाएका हुन्। किसानका अगुवाहरूले अहिले नेपाल केरामा आत्मनिर्भर रहेको उल्लेख गर्दै आयात प्रतिस्थापनको नीति बनाउन माग गरेका छन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, राष्ट्रिय वाणिज्य बैंकबाट 18 किलो सुन र 5 करोड नगद लुटियो शीर्षकमा समाचार छापिएको छ। राष्ट्रिय वाणिज्य बैंकबाट 5 करोड नगद र 18 किलो सुन लुटपाट भएको खुलासा भएको छ। जेनजी आन्दोलनका क्रममा बैंकको नयाँ बानेश्वर शाखाबाट नगद र सुन लुटपाट भएको हो। संसद भवनभित्र रहेको राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखाबाट 37-38 करोड बराबरको नगद र सुन लुटिएको नेपाल राष्ट्र बैंक गभर्नर विश्व पौडेलले खुलासा गरेका हुन्। गभर्नर पौडेलले एक पोडकास्टमा बोल्दै करोडौंको नगद र सुन चोरी भएको जानकारी दिएका हुन्। उक्त पोडकास्टमा बोल्दै गभर्नर पौडेलले भनेका छन्, एक ठाउँमा सिरियस लुटपाट भएको छ। संसद भवनमा रहेको राष्ट्रिय वाणिज्य बैंकबाट 5 करोड नगद र 18 किलो सुन लुटिएको छ। जेनजी आन्दोलनका क्रममा राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट करिब 38 करोड रुपियाँ हाराहारीमा लुटपाट भएको उनले जानकारी दिएका छन्। यसबारे बैंकको सीसीटीभी हेरेर अनुसन्धान भइरहेको समेत गभर्नर पौडेलले जानकारी दिएका छन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, पश्चिम नेपालमा भूकम्पको धक्का महसुस शीर्षकमा समाचार रहेको छ। पश्चिम नेपालमा बुधबार राति भूकम्पको धक्का महसुस गरिएको छ। रुकुम पूर्व र बागलुङको सिमानामा केन्द्रबिन्दु बनाएर 4.6 रिक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। रुकुम पूर्व बागलुङसँगै गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा लगायत जिल्लामा भूकम्पको धक्का महसुस भएको हो। यसअघि भदौ 6 गते सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको थियो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को पत्रिका रहेको छ बुद्ध दर्पण दैनिक रहेको छ। यसमा उपभोग्य वस्तुको मूल्य बढेपछि उपभोक्ता मारमा शीर्षकमा समाचार रहेको छ। जेनजी आन्दोलनको कारण महँगी बन्न थालेपछि स्थानीयवासीमा चिन्ता छाएको छ। जेनजी आन्दोलनले पूर्व नवलपरासीमा बजारमा 20% माथि महँगी बढेको स्थानीयवासीको भनाइ छ। भदौ 23 गतेदेखि चलेको जेनजी आन्दोलनले बजारमा पाइने दैनिक उपभोग्य वस्तुमा चर्को मूल्य वृद्धि हुन थालेपछि उद्योग वाणिज्य सङ्घले समेत स्थानीय प्रशासनको गम्भीर ध्यान आकर्षण गराएको गैडाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक सापकोटाले बताउनुभयो। खाने तेलको नुन, तरकारीदेखि साबुन लगायत हरेक वस्तुमा मानोमानी ढङ्गले मूल्य बढेपछि बाध्य भएर चर्को मूल्यमा सामान किनेर खान परेको गैडाकोट नगरपालिका 15 अमरापुरीका किसान शिवकुमारी राणाभाटाले बताएका छन् भनेर समाचार छापिएको छ। त्यस्तै अब भित्री पृष्ठका समाचार रहेको छ। लेख र सम्पादकीय दैनिक पत्र राष्ट्रिय दैनिकमा दलहरू अब निर्वाचनको वातावरण बनाऊ शीर्षकमा सम्पादकीय तयार भएको छ। नेपाली राजनीति फेरि एक निर्णायक मोडमा आइपुगेको छ। इतिहासमा पटक पटक जनताले बलिदान दिएका छन्। पुरानो शासन व्यवस्थालाई ढलेर नयाँ आशा र आकांक्षा बोकेको नेतृत्वलाई अघि सारेको छन्। आज पनि सडकमा उत्रिएका युवा पुस्ताको आन्दोलनले त्यसलाई नयाँ अध्यायतर्फ डोराएको छ। पुरानो शैलीमा राजनीति गर्ने, जनतालाई आफै दास ठान्ने र राष्ट्रलाई व्यक्तिगत सम्पत्ति चाहिँ चलाउने पुस्ताको अन्त्यको घडी भइसकेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल जस्ता पुराना नेताहरूले दशकौंसम्म आलोपालो गर्दै मुलुकको स्रोत साधन लुटे, जनताको सपना बेच्ने काम गरे, सुशासनलाई ध्वस्त पारे भनेर युवा पुस्ताको आक्रोश देखियो। यद्यपि यो आन्दोलनमा ब्याकअप कसले दियो भन्ने अझै स्पष्ट भएको छैन। उनीहरूको नाम इतिहासमा अब जनताका आकांक्षा र बलिदानलाई धोका दिने पात्रका रूपमा मात्रै आकर्षित हुने देखिन्छ। आज लाखौं जनता सडकमा ओर्लिए, सयौं घाइते भए र दर्जनौं साबित हुने यो घटनाले पुरानो नेतृत्वको वैधता समाप्त भएको सन्देश दिएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ मेचिकाले राष्ट्रिय दैनिकमा जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरौँ शीर्षकमा सम्पादकीय तयार भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले लुम्बिनी प्रदेश सहितका देशभरका विनाशकारी रूप लिएको थियो। अराजक भिडबाट नेताका घर, कार्यालय र सम्पत्ति जलेर खरानी भए। धम्की, त्रास र प्रत्यक्ष आक्रमणका कारण धेरै जनप्रतिनिधि र पदाधिकारीले फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरे। तर यस्ता घोषणामध्ये कतिपय स्वीकृत नभई हतारोमा वा दबावमा गरिएका थिए भन्ने यथार्थ पछि प्रस्टिएको छ। सङ्कट र आपतमै हो नेताको भूमिका देखिने। लोकतान्त्रिक राजनीतिमा जनप्रतिनिधिको प्रमुख जिम्मेवारी भनेको सङ्कटको बेला जनताको साथमा खडा हुनु हो भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ बुटोल टुडे राष्ट्रिय दैनिकमा प्रकृति पनि रोएको दिन शीर्षकमा सम्पादकीय तयार भएको छ। भनिन्छ देश शोकमा परेको बेला प्रकृतिले पनि आँसु पगो वर्षा गर्छ। बुधबारको दिन त्यस्तै भएको छ। जेनजी आन्दोलनका क्रममा मृत्युवरण गर्न भएका 73 जना नेपालीको सम्मान र सम्झनामा सरकारले बुधबार राष्ट्रिय शोक घोषणा गरेको दिन प्रकृति पनि दिनभर रोएको छ। देशले राष्ट्रिय शोक घोषणा गरेको दिन प्रकृतिले एक निमेष आँसु थामेन। दिनभर छरी पर्दा देश रोएको महसुस भएको छ। सायद यो संयोग मात्र थिएन। यो वर्ष पहिलोपटक यसरी दिनभर नै छरी परेर प्रकृतिले पनि देश शोकमा परेको छनक दिएको छ। देशले शोक मनाइरहेको बेला प्रकृतिले पनि रोएरै साथ दिएको छ। सरकारले मंगलबार जेनजी शहीदहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरेको थियो। अर्को दिन राष्ट्रिय शोकमा प्रकृति पनि रुन बाध्य भएको छ। दुई दिनको आन्दोलनमा देशले 73 जना सपुत गुमाएको छ। अहिलेसम्मको आन्दोलनमा यति छोटो समयमा अर्थात् 2 दिनमा यति धेरै मानवीय क्षति देशले कहिल्यै बेहोरेको थिएन। आज सारा देश शोकमा छ। बुधबार शोक दिवस घोषणा गरिए पनि देश अहिले पनि शोकमय अवस्थामा छ। शहीद परिवारमाथि परेको आपत्ति सायदै शब्दमा बयान गर्न सकिन्न। ती कलिला मुना जसले देशका लागि आहुति दिएका छन्, उनीहरूप्रति देश सधैँ सकारात्मक छ। 73 जनाको ज्यान जाने गरी गोली प्रहार गर्न आदेश दिने शासकमाथि कारबाही होला नहोला त्यो भविष्यमा थाहा होला, तर देशले ठूलो क्षति भोगेको छ। सायद मृतकहरूले आत्माले दोषीमाथि कारबाही हुनुपर्ने माग गरिरहेका छन् भनेर सम्पादकीय तयार भएको छ। यस्तै बुटवल टुडे राष्ट्रिय दैनिकमै अर्को लेख रहेको छ, गफ त धेरै भइसक्यो अब काम गरेर देखाऊ शीर्षकमा पदमप्रसाद शर्माले लेखेको लेख रहेको छ। यसको पृष्ठमा जसरी भए पनि नयाँ सरकार आएको छ, यो सरकारले एकपटक काम गरेर देखाओस् भन्ने कोहीको चाहना छ। बरु अब आउने निर्वाचन दलसहित कि दलविहीन निर्वाचन आयो, निर्वाचन अघि पहिले जस्तै दल दर्ताको लागि आह्वान गर्छ या सिधै उम्मेद्वार उठेर निर्वाचनमा होमिने हो। संविधानमा भएको निर्वाचन प्रणालीलाई कसरी फेरबदल गर्न मूल प्रश्न भोलिको लागि यही बनेको छ भनेर सम्पादकीय पृष्ठ लेखको पृष्ठमा रहेको छ। मेचीकाली राष्ट्रिय दैनिक के हो त प्रस्थान बिन्दु शीर्षकमा लेख रहेको छ, घनश्याम कोइरालाले तयार गरेको। शारीरिक भौतिक सुखको मात्र कुरा गर्ने हो भने सगरमाथा किन चढ्नु पर्थ्यो र सरकारलाई रकम बुझाएर शरीरलाई शास्ति दिनुभन्दा त खाइपी गरेर थपक्क घरमै बस्दा सुख पाइन्थ्यो, तर त्यस्तो सुखमा सन्तोषको मात्र फिटिकै दिई पाइँदैन। सुख मात्र खोज्ने हो भने पेसा व्यवसाय बाहेकका काम नगरे पनि हुन्थ्यो होला। मानिसले त्यस्तो सुख मात्र खोज्दो रहेनछ। मन्दिर धाउँछ, गुम्बा चैत्य जान्छ, उपवास बस्छ, मस्जिद जान्छ, रोजा पालन गर्छ, फोका बस्छ, दान गर्छ। यी सबै काम मानिसले सन्तोषका लागि गर्छ। मानिसले जुनसुकै काम थाल्दा तत्काल सुख हेरेर मात्र थाल्यो भने त्यही काममा दुःख परिहाल्यो भने थालेको काममा बिचैमा नै छोडिदिन्छ, फेरि अर्को काम सुरु गर्छ र दुःख आइपरे त्यो पनि छाडिदिन्छ। तत्कालको सुख मात्र हेरेर काम थाल्नेले भविष्यमा सन्तोष पाउन सक्दैन। वास्तवमा सन्तोष नपाएपछि ठुलो सास काट्छ र बाध्य भएर भन्न थाल्छ सन्तोष परम सुखम। यस्तो सुख र सन्तोष वास्तविक सन्तोष र सुख हुँदैन। केही नपाएपछि चित्त बुझाउनका लागि भनिने सन्तोष वास्तविक सन्तोष होइन। कहिलेकाहीँ मानिसलाई नचिताएका उपलब्धि पनि हात लाग्छन्। यस्तो हुनु संयोग मात्र हो। यो संयोग पर्खेर बस्नेको भविष्य अनिश्चित नै रहन्छ भनेर लेखको पृष्ठमा रहेको छ। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा सुध्रिन सक्लान्त राजनैतिक पार्टीहरू शीर्षकमा गोपाल आचार्यले तयार गरेको लेख रहेको छ। यसको पृष्ठमा सरकारलाई सकारात्मक रूपमा सहयोग गर्नुपर्ने जरुरी छ। त्यसैले विद्यमान पार्टीहरूसँग बहालवाला प्रधानमन्त्रीले नियमित संवाद गर्ने, उनीहरूलाई कन्भिन्स गर्ने र लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ उपरोक्त बाटोमा आउन प्रेरित गर्ने गर्दा मात्रै निकास सहज बन्छ। त्यस निमित्त युवाहरूको विश्वास प्राप्त प्रधानमन्त्री जेनजी समूहसँग निरन्तर संवाद गरी मूल मुद्दामा सबैलाई समाहित गर्ने, उनीहरूलाई पनि कन्भिन्स गर्नुपर्छ। जहाँसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा छ, तत्कालीन एमाले र माओवादी दुवैले संविधान निर्माण पूर्व यही एजेन्डालाई उठाइरहेको सम्झाउनु पर्ने हुन्छ। उनीहरूलाई विगत स्मरण गराउँदै नेपाली काङ्ग्रेसको नेतृत्वलाई आन्दोलनकै दबावमा यो मुद्दामा सहमति गराउनु जरुरी हुन्छ भनेर लेख तयार भएको छ। हवस् त आजको लागि पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समय तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।